मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु हाम्रो जीवनमा आइपर्ने विभिन्न प्रकारका बाधा व्यवधानबाट हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने जीवन उपयोगी प्रसङ्ग रहेको छ। आशावादी बन्नुहोस्। आशावादी कसरी बन्ने? कुनै मान्छे आशावादी कसरी बन्न सक्छ त्यो सम्बन्धी छलफल गरौँ। तपाईँ आफूले आफैलाई मजबुत पार्नुहोस्। कुनै पनि धक्काले मनको शान्तिलाई भत्काउन नसक्ने गरी दृढ बन्नुहोस्। भेटिने हरेक व्यक्तिसँग स्वाभाविक रूपले आराम, खुसी र सुख समृद्धिका कुराकानी गर्नुहोस्। हितैषी सबैलाई उनीहरूका विशेषता र सामर्थ्यको सम्मान तपाईँले गर्नुभएको छ। व्यवहारिक रूपमै त्यो आभास दिलाउनुहोस्। हरेक वस्तुमा त्यसको उज्यालोतिर नै ध्यान पुर्याउनुहोस्। असल सोच्नुहोस्, असल परिणामका लागि काम गर्नुहोस् र असलकै आशा राखिराख्नुहोस्। आफ्नो सफलतामा उत्साहित भए सरह अरूकामा पनि त्यो हार्दिकता देखाउनुहोस्। अतीतका गल्तीलाई बिर्सेर अबका महान सफलताका लागि शक्ति पुरैलाई केन्द्रित पार्नुहोस्। भेटिएका जतिलाई विनम्र बनी हार्दिकता प्रकट गर्नुहोस्। समय असलमै खर्चिरहनुहोस्। अरूका कमी कमजोरी केलाउने फुर्सद मिल्दै नमिलोस्। यति मुक्त बन्नुहोस् कि कुनै चिन्ताले तपाईँलाई छुनै नसकोस्। यति असल बन्नुहोस् कि क्रोध तपाईँ नजिक भिड्नै नसकोस्। मित्रहरू, आशा अमर छ। यसको अर्थ हो संसारमा सबै कुरा नासवान भए पनि आशा सधैँ रहिरहन्छ र यसको अर्को अर्थ पनि छ, संसारमा भएभरका सबै कुरा पाए पनि आशा रहिरहन्छ। आशा जीवनको सबैभन्दा ठुलो प्राप्ति हो। जब मानिसले आशा छोड्छ तब जीवनमा अनेकौँ समस्या आउन थाल्दछन्। सोच्नुहोस् न, कसको जीवनमा समस्याहरु छैनन्? कसको जीवनमा अप्ठ्यारा आउँदैनन्? सबैका जीवनमा आउँछन् भन्ने त हामी सबै मान्छौँ, तर सँगै हाम्रो मनमा अर्को सोचाइ पनि आउँछ। त्यो सोचाइ हो, मेरो जस्तो समस्या त अरुको छैन नि, वा अरुको समस्या भन्दा मेरो समस्या विशाल र भयंकर छ। आशा र आत्मविश्वास नै ती वस्तुहरू हुन् जो हाम्रो शक्तिहरूलाई जागृत गर्दछ र हाम्रो उत्पादन शक्तिलाई 2 गुणा 3 गुणा बढाइदिन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्नुहोला। भोलि फेरि अर्को नयाँ भिडियोका साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।